Hello everyone, it's me Monika Lama, welcome back to my channel. म चाहिँ भर्खरै फ्रेस भएँ अनि अब चाहिँ एकछिनमा बाहिर निस्किने काम छ। म कहाँ जान्छु, के गर्छु भनेर सबै कुरा यो भिडियोको थ्रुबाट देखाउँछु है त। सो भिडियोको इन्डसम्म हेरिदिनु होला। म चाहिँ अब अफिस निस्किन लागेको, त्यही भएर अफिस जान रेडी हुँदैछु। यो सलको कहानी चाहिँ के हो भन्दाखेरि यो चाहिँ मेरो फिफ्थ पर्चेज हो होइन। यो मैले यस्तो यस्तो खालको सल, योभन्दा ठुलो, योभन्दा सानो, यो सेम यही साइजको पनि मैले यो सुत्ता गरेर पाँचवटा किनेको होइन। अनि पाँचवटामा के भयो भन्दाखेरि चारवटा हराइसक्यो। अनि यो के कारणले हरायो त्यो मलाई थाहा छैन। यो नहराउनको निम्ति मैले के गर्न सक्छु भन्दा यसलाई यहाँ यसरी बाँध्यो भने टक्क अब हराउँदैन। यो पनि हरायो भने मम्मीले मलाई घरबाट निकाल्नुहुन्छ। हजुर, म बसेँ। कति नराम्रो, कति नराम्रो। मैले भर्खर ढोका लगाएको नि मम्मीले के भन्नु भन्दा नानी रे हजुर भनेको को पस्यो भने म भनेको घरमा चोर हो क्या हो रे। सो प्लेट चाहिँ गरौँ है त। सो यो pant this is from my mom. ए मम होइन, यो त मैले आफै किने, यो चाहिँ भालभेटीमा किनेको। यो टी सर्ट यो मेरो मामुको, मैले एक हप्ताको लागि उधारो लिएछु किनकि वेदर अनुसार ठिक्क हुन्छ नि त। सो यो पनि मेरो मामुको। अब यति मात्र होइन मेरो मामुको, यो पनि मेरो मामुको, यो मैले लाउँछु होइन। के भन्दाखेरि यो ठिक्क यो पातलो अनि ओभर साइज छ। सो यो म लाउँछु। यो चाहिँ यो किन्ने बेला मैले मम्मीले पैसा नबोकेर 500 रुपियाँ थप्दै थियो, त्यही भएर यो लाउँदाखेरि मम्मीले मलाई केही पनि भन्नुहुन्न। सो यति भयो। मैले चार्जर हालेँ छैन। भयो ल, अब चाहिँ बाहिर भेटौँ है त। सो अब चाहिँ म निस्केको, अहिले एकछिन भेटौँ है त।
चलो।
बोल्यो त
जाममा परिरहेको छौँ होइन। अनि त्यसपछि जान हतार छ।
जाम खोल्यो, जाम खोल्यो। मैले भर्खर मेरो ममलाई छोडेँ होइन, ममले अब जाँदैछु बाई। ल जानु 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 न,
बाई बाई। ल जान्छु म, बाटो काट्छु बिस्तारै।
ल जानु बिस्तारै, यताबाट आउनु, अगाडिबाट आउनु, अगाडिबाट कि अगाडिबाट, अगाडिबाट आउनु न,
थाहा छ क्या, तिमी जाऊ न।
आउनु न। हेलिकप्टर चाहिँ त्यहाँ छ होइन, तपाईँहरूले यदि हेलिकप्टर देखिरहनु भएको यति नजिकबाट म देखाउँछु, हेर्नुहोस्।
अभी मजा आएगा ना भिडू।
यो चाहिँ हाम्रो आर्मीहरूको हेलिकप्टर हो, जसबाट चाहिँ मन्त्रीहरू बाहिर बाहिर जानुहुन्छ भनेर सुनेको थिएँ मैले। हेलिकप्टर चाहिँ त्यहाँ छ अनि म चाहिँ यहाँ छु। म चाहिँ अहिले एयरपोर्टमा छु होइन। यो चाहिँ एयरपोर्टको पछाडि साइड हो अनि यो चाहिँ आर्मीहरूको ब्यारेक हो के, मिड बेस। म जानुपर्ने चाहिँ उता हो, श्री सैनिक वायु सेवा छ नि, मिड एयर बेस हो, त्यहाँ जानुपर्ने हो। सो गाडी आएन, त्यही भएर म गाडी कुरिरहेको छु। तबसम्म म हजुरहरूलाई एयरपोर्ट देखाउँछु। वा
अच्छा, हमको सिखा रिया है।
यति धेरै पठाऊ, यति धेरै पठाऊ भन्नुभयो उहाँहरूले, मलाई यस्तो लाज लाग्यो, म त मास्क लाउनु पर्ने परिस्थिति रहेछ है। मैले यसरी इन्ट्रान्स गर्ने हो रहेछ होइन, म चाहिँ एक्जिट भइरहेको छु। अङ्कल र म हामी एकदम नियम विपरीत छौँ, केही छैन, because I'm लामा। अहिले चाहिँ म पार्किङ एरियाबाट निस्किसकेँ। The view, ओ हो हो हो, आहा हा हा, हरियो वन नेपालको धन भनेको यही हो है। ए यहाँ छ नि त हरियो त। म चाहिँ आर्मीको ब्यारेकमा स्कुटर राखेर आएको होइन, अनि यसरी हजुरहरूलाई एयरपोर्ट देखाउँछु भनेर आएको। ए बाबा, यहाँ त धेरै पठाऊ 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 बहिनी, पठाऊ पठाऊ, जाने हो, मिलाएर गरिदिन्छ, आउनु न। ए बाबा, म पठाउमा जाने होइन, म बस्ने हो। अब मेरो यहाँ आजको दिन सायद नै जान्छ होला मेरो होइन। मान्छेहरूले मलाई यति पठाऊ पठाऊ भनेर म नि स्कुटर लिएर आउनुपर्छ क्या यहाँ, पठाऊ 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 गर्दै।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
सो यो चाहिँ एयरपोर्टको होइन अराइभल साइट रहेछ, डोमेस्टिकको अराइभल साइट छ। त्यहाँ हजुरहरूले प्लेन हेर्न सक्नुहुन्छ। प्लेनको पुच्छर देखिरहेको छ, हिमालयन एयरलाइन्स। यता कुन हो यो? आँखा देखेन त भाइ, एयर चाइना होस् लाग्छ जहाँसम्म। यहाँ ट्राफिक अङ्कल कहाँ होइस त्यो देखेन। यस्तो छ पारा, यस्तो यस्तो यस्तो। अनि यहाँ हिँड्दैछु म, लह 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 लह। ए म चाहिँ यहाँ, यो चाहिँ थाईको अफिस हो होइन, मतलब अल ओभर नै हुन्छ नि। यहाँ थाई अफिसमा पनि जाने काम छ मेरो, त्यहाँ डकुमेन्ट दिन। सो म यहाँ जाँदैछु, डकुमेन्ट लिएपछि भेट्छु है त। यो ठाउँमा है, यो इन्टरनेसनल टर्मिनल लेखेको छ नि, यो कि यो पनि होइन, उयो कुनामा राख्नु न, त्यो मान्छे फोटो खिचिरहेको। उयो कुनामा, यो कुनामा आएर फोटो नखिच्ने कमै होला।
जो विदेश जाँदै हुनुहुन्छ उहाँहरूले यहाँ आएर फोटो खिचेकै हुन्छ, उहाँहरूको पोस्टमा यहाँको फोटो हुन्छ नै हुन्छ। ल, म चाहिँ यहाँ आइपुगेँ छेउछेउमा होइन, मान्छेहरूको रियाक्सन हेर्न के हुन्छ हेर्नु त। ल, को दाइ जाँदै हुनुहुँदैछ? ल दाइ, शुभ यात्रा, राम्ररी जानु होला। कहाँसम्म हजुरको यात्रा? ल है, मेरो भिडियो हेर्दै हुन्छ भने स्क्रिनसट लिनुभयो हुन्छ। दाइ को हो? यो त भाउजू पनि हुनुहुँदो रहेछ त। ल, भाउजूलाई पनि शुभ यात्रा। ल है। एयरपोर्टमा त यहाँ म्याप पनि आएछ नि त, कहिलेदेखि यस्तो म्याप आउनु थाल्यो यहाँ, थाहा थिएन। ओहो, trolley, check in B, check in A, medical, toilet. ओहो हो हो हो। एयरपोर्टमा यति धेरै कुरा थियो भने मलाई थाहा थिएन है। यहाँ चेक इनको बोर्ड हुँदो रहेछ होइन। अनि त्यसपछि के के छ, check in A, check in B, lost and found, pass unit हुँदो रहेछ। यहाँ पनि पास, मलाई थाहा थिएन। म कतिचोटि एयरपोर्ट आएँ होइन, यहाँ हेल्प डेस्क भन्ने हुँदो रहेछ नि। सो अब चाहिँ यहाँबाट सबैको जर्नी सुरु हुन्छ। एयरपोर्टमा मान्छे कम भयो हो कि के हो होइन, विदेश जानेको सङ्ख्या घट्या हो कि के हो, एयरपोर्ट एकदमै खाली खाली छ। म बिच बिचबाट जाँदैछु। के भयो नेपालमा, के होला जस्तै अब सबैजना विदेश जाने, यहाँ त ए झक्कमक्क हुन्थ्यो र केही पनि छैन त भाइ। ल ल हेर्नुहोस् त, ओहो मलाई के पनि मार्क्स लाग्छु। अनि यहाँ यति धेरै भिड हुँदै एउटा भिड मैले भेटाएँ, एउटा भिड भेटाएँ, यसो कोही मान्छेको को जाँदैछ एकचोटि। यसरी नै होइन, 3-4 वर्ष अगाडि म पनि आएको थिएँ यहाँ। यसरी नै एकजना पुऱ्याउन आएको थिएँ यहाँ। यहाँ मान्छे गइरहनु भएको, यहाँ आन्टीहरू लुगाबासी गर्दै हुनुहुन्छ। नरुनुहोस् नरुनुहोस्। दृश्य एकदमै भावुक छ होइन, अनि यो भावुक दृश्यमा खासै नबस्छौँ भन्ने मेरो आशा हो। म चाहिँ हिँडेँ अब यहाँबाट होइन। मान्छेहरूले मलाई यसरी हेरेर मैले कति न के के गरेर जस्तो देखिरहेको होइन। म देखाउँछु है त अहिले के गर्छु म भनेर। हेर हेर, यो फुलको लागि मान्छेहरूले 2500 3000 हाल्यो होइन। यहाँ हेर झपक्क फुलेको काट्दैछु। कुद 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 कुद। ला गल्ती भएछ नि त मबाट, म जानुपर्ने पारिपट्टि, म त वारिपट्टि पो आएछु। ला के गर्ने अब, यहाँबाट बाटो काट्नु मिल्दैन मैले। यहाँ रहेछ, यहाँ रहेछ। यहाँ हाम्रो आन्टीले चाहिँ यहाँ ट्रली गर्दै हुनुहुन्छ, जो लगाएकै है साथ। जापानको के यति लामो जेब्रा क्रसिङ हुन्छ, त्यति लामो जेब्रा क्रसिङ हाम्रो यहाँ डोमेस्टिक डिपार्टमा छ होइन, डिपार्चरमा। त्यहाँ हेर्नुहोस् त, कहिले प्लेनमा त्यसरी हेरेर सबैजना झुमेर म नि हेर्छु अब त्यहाँ गएर।
कौन है ये लोग? कहां से आते हैं ये?
होइन, अघिदेखि त गाडीलाई कुरेको 1 घन्टा हुन लाग्छ, आउनै भएको छैन। एयरपोर्ट दुई फोन गर्न लागिसक्यो, म उहाँलाई फोन गर्छु त्यसपछि। यसबाट फोन गर्दैछु। Thank God दुइटा फोन छ र सजिलो छ। हजुर दाइ, कहाँ आइपुग्नु भयो? ए म एयरपोर्टको भित्रै छु ल दाइ, हजुर सिधै आउनुभयो भने नि त्यो हेलिकप्टर छ नि, त्यो हेलिकप्टरनिर आउनु न, हजुरले मलाई देख्नुहुन्छ दाइ। कति टाइम लाग्छ अब? हुन्छ दाइ, हुन्छ, हस् हस्। अझै कोटेश्वरमा हुनुहुन्छ अरे दाइ। दाइले त आज मेरो बिहानै यही बिताउने भयो त। अब सकिनँ म, सकिनँ मैले, अब सकिनँ, गाह्रो भयो। मेरो अन्तिम उपाय भने यहाँ बस्नु बाहेक केही पनि छैन। यहाँ बसिसकेँ अब त चक्कै। ल हेर्नुहोस् है, म चाहिँ यसरी एयरपोर्टको बिच बाटोमा एकदम लाचार अवस्थामा बसिरहेको छु। म जानुपर्ने चाहिँ त्यहाँ, ऊ त्यहाँ रोक्नुहोस् है, म देखाउँछु। रहेछ नि मिड एयरबेस, अझै जुम हान्छु म। हो, म जानुपर्ने यहाँ, तर म यहाँ किन बसिरहेको छु भन्दाखेरि त्यहाँ हाम्रो गाडी आउँदैछ। अनि कस्तो भयो भन्दाखेरि मसँग एउटा मात्र पास छ, त्यो पासको थ्रुबाट गयो भने म मात्र जानु पाउने हो, उहाँ दाइहरू जानु पाउनु भएन। त्यो पास फेरि यताउता गर्न झ्याउ हुन्छ भनेर दाइहरूलाई मैले कुरेको बाहिर, कुरेको 1 घन्टाभन्दा बढी भइसक्यो, दाइहरू आउने होइन। कहिले भैँसेपाटी छु भने बल्ल तल्ल फोन गरेर अहिले कोटेश्वर आइपुगेँ अरे। हो, जानुपर्ने त्यहाँ हो, एकदम नजिकै छ मेरो ऊ फेरि गन्तव्य एकदमै नजिक छ, तर मेरो यहाँ छु म, यहाँ छु म। दाइहरू हो कि यस्तोमा शङ्का लागिरहेको होइन, देखेको छैन। ऊ यहाँ छ नि एउटा यो ट्रक जस्तो। सो हाम्रो दाइहरू चाहिँ फाइनली आइपुग्नु भयो होइन, उ त्यो जस्तो लाग्यो, म हेर्छु है त उहाँ हो कि होइन। गाडी यहाँ रोक्यो भने हो पक्कै। दाइ, मैले हो फोन गरेँ, घुमाउँ दाइ घुमाउँ। ल हाम्रो प्यारो दाजुहरू पनि मलाई 2 घन्टा कुराएर आउनुभयो, केही नभन्नु।
सो फाइनली चाहिँ मैले भिजिटरको पास पाइसकेँ। अब चाहिँ म होइन कामको लागि निस्किसकेँ, अब म सिधै घर जान्छु। बाई। म चाहिँ भर्खर त्यहाँबाट निस्केँ होइन, अनि त्यहाँ सबै काम भ्याएँ। खासमा म त्यहाँ जानुको रिजन चाहिँ के थियो भन्दाखेरि आर्मीको त्यो हेलिकप्टरको पार्ट थियो, अनि त्यो चाहिँ एक्सपोर्ट गरिदिनु पर्ने थियो क्या। अनि त्यो एक्सपोर्ट गर्ने जिम्मा चाहिँ मलाई दिनुभएको थियो। सो त्यहाँबाट सामानहरू पिकअप गरेर सबै गरेर कस्टममा गएर त्यो ह्यान्डओभर पनि गरेको थिएँ। अनि त्यो सबैको भिडियो चाहिँ मैले किन नहालेँ भन्दाखेरि कामको रस पनि भयो, अनि त्यहाँ खिच्न अलाउड पनि थिएन, त्यही भएर हो। सो यति नै हो आजको। अब चाहिँ म घर हिँडेको, एकदम थकाइ लागेको, गर्मी भइरहेको। So bye.